लोकल बाख्रा पाल्दै हुनुहुन्छ भने हजुरहरूको विशेष आफ्नो जग्गा चाहिँ हल्का रूपमा हुनैपर्छ। अनि आफ्नो जग्गा वरिपरि अलिअलि यस्तो बिरुवा पनि लाउनु पर्ने हुन्छ। यो चाहिँ नेभारा भन्ने घाँस हो। मेरो चाहिँ थुप्रै छ यस्तो प्रकारको घाँसहरू, आफैले बिरुवा उत्पादन गरेर रोपेको। हजुरहरूलाई चाहेमा कमेन्ट गर्नुहोला है। अनि मेरो चाहिँ जग्गाहरू अब धेरै छ नि त होइन, विशेष अब लोकल बाख्रा त जग्गा बिना त अब पाल्न सकिँदैन। अनि मेरोमा चाहिँ यस्तरी जग्गामा चाहिँ हिउँदामा पनि यस्तै खालको मकै थियो, अनि बर्खामा पनि यसरी टन्नै मकैहरू तलसम्म लगभग 2 बिघा जग्गामा चाहिँ यसरी छरेको। यो दाना, यो मकैबाट उत्पादन भएको दाना अनि भुइँमा रहेको घाँस चाहिँ बाख्रालाई दिने गरेको छु। अनि यता पनि छ सबै टक्क। हजुरहरूले बाख्रा पालेर मात्रै हुँदैन साथीहरू, घाँसको चाहिँ एकदमै व्यवस्था गर्नुपर्ने हुन्छ। अनि दिल्लीमा बाँसको अनि विभिन्न यस्तो डाले घाँसहरू पनि मैले चाहिँ लगाएको छु। हजुरहरूले पनि त्यसै गर्नुहोला। अनि विशेष गरी अब हजुरहरूले मकै छर्नु भएको छ होइन, मकैभित्र हुन्छ नि यस्तो, म हजुरहरूलाई धुले घाँस भन्छ यसलाई चाहिँ, यो खालको घाँस के हो, यो खालको घाँस दिनुपर्छ, यो एकदमै दामी हुन्छ। Hello everyone, welcome back to the my YouTube channel. It's me Chandrakala Rai once again. अनि how are you, what's up? I am doing well. अनि सदा झैँ म फेरि भिडियो लिएर उपस्थित भइसकेको छु, नयाँ भिडियो नयाँ ब्लग। किनभने म चाहिँ आज फेरि धेरै दिन बादमा मेरो फार्ममा आइसकेको छु। अनि चाहिँ नयाँ व्यक्तिले हेर्दै हुनुहुन्छ भने don't forget to subscribe my channel. अनि पुरानो अलरेडी मेरो फ्यामिली मेम्बरहरूले हेर्दै हुनुहुन्छ भने thank you so much. अनि भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, किनभने हजुरले अन्तिमसम्म हेर्नु भएन भने चाहिँ मेरो भिडियोको ग्रो अप हुँदैन। सो I request you, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला होइन। अनि सो आज चाहिँ म विशेष गरी हजुरहरूलाई के बनाउँदैछु भन्दाखेरिमा चाहिँ विशेष गरी मेरो एउटा फ्यामिली नै भन्नुपर्छ, उहाँले चाहिँ एउटा बराबर कति हजार पर्छ माउ बाख्रा बेच्दा भनेर भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ हजुरहरूलाई कत्रो माउ अनि कतिको चाहिँ कतिमा पर्छ, कति हजार पर्छ त्यो भिडियो देखाउँदैछु, बस्दै गर्नु होला है त। ल साथीहरू, आज चाहिँ म हजुरहरूलाई विशेष गरी मेरो फ्यामिली मेम्बरले पनि मेरो बाख्रालाई लाइक गरेर कुन माउ कतिमा बेच्ने भनेर भन्नुभएको थियो नि, त्यही भएर म चाहिँ भिडियो बनाउँदैछु। मैले चाहिँ देखाउन गइरहेको छु यो खालको माउ छ, यसलाई 20 देखि 22 सम्मको। यो सबै नहर माउहरू हो मेरो। यिनीहरूलाई सबै 20 25 20 25 हेरी हेरी हुन्छ। एकदमै हेल्दी नहर, बुढो पनि छैन, एकदम एक बेते दुई बेते बाख्राले चाहिँ 20 बेत 25 बेतसम्म ब्याउँछ, त्यस्तो खालको माउ पनि छ मेरोमा। एकदमै पाठा हुर्काउने खरी जातको बाख्रा हो, हेर्नु सक्नुहुनेछ है। एकदमै हेल्दी छ, जङ्गल पनि मजाले खाएर आउने बाख्राहरू छ मेरो। एकदम स्वास्थ्यकर बाख्रा छ मेरो। अनि 22 22 अनि 20 25 एकदमै हेल्दी छ, जङ्गल खाएको बाख्रा। अब जङ्गलबाट भर्खरै आएको बाख्राहरू हो मेरो यो। अहिले चाहिँ अब जङ्गलबाट आउनु बित्तिकै चाहिँ मैले चाहिँ खोरमा चाहिँ दाना चोकर दिनुपर्ने हुन्छ। अनि त्यही भएर यो परो लगाउँदै हुनुहुन्छ। अनि यो बाख्राहरू चाहिँ अब आइसकेको छ, आधी चाहिँ बाख्रा आएको छैन, आधी मात्रै हो मेरो।
एकदमै हेल्दी टाइपको छ है। वन खाने जङ्गल एकदम स्वास्थ्यकर, चरेर आफै आउने बाख्राहरू छ। यो जुन देख्दै हुनुहुन्छ हजुरहरूले, यो चाहिँ पर्छ 25,000। यिनीहरूको प्रत्येकको दुई दुईवटा पाठा पाठी छ। पर्खिरहेको छ। उहाँ चाहिँ अब दाना दिनुपर्ने हुन्छ, भाइहरूले दाना रेडी गर्दै हुनुहुन्छ। गहुँको चोकर दिँदैछु अहिले चाहिँ म, किनभने अहिले मकैको दाना सकेको छ। मकैको दानाहरू पनि अब मजाले खान्छ, मजाले हेरिसक्नुभयो। 22, 20 होइन। अब सबैतिर अब बाख्राहरू कति पर्छ भन्ने कुरा हजुरहरूलाई पनि थाहा भएकै हुन्छ, किनभने फार्म गर्नेहरूलाई चाहिँ अब प्रायः कुन बाख्राको दाम कति, यसले कतिमा बेच्दा कति फाइदा हुन्छ, कति घाटा, त्यो सबै थाहा हुन्छ। यिनीहरूलाई चाहिँ अब समय समय पिपिआर खोप पनि लाउनु पर्ने हुन्छ। यिनीहरूलाई चाहिँ खोप पनि लगाइसकेको छ। लु हजुरहरूले हेर्नु सक्नुहुनेछ यो मेरो बाख्राहरू 20 देखि 25, 22 एकदमै नर बाख्राहरू हो। बुढाबुढीलाई छुट्टै राखेको हुन्छु मैले, किनभने बुढी बाख्राहरू जङ्गल जान पनि सक्दैन। एकदमै यो ठ्याक्कै 25,000मा पाउनु सक्नुहुनेछ। आइज, आधी चाहिँ बाख्रा आएको छैन मेरो, यो सबै आफै आएको हो। 25,000को बाख्रा हेर्नु सक्नुभयो, नहर बाख्रा खडी जातको, धेरै घाँस पनि नपर्ने, फेरि जे पनि खाने। ल खाँदैन त यिनीहरूले त। फेरि गहुँको चोकरी यसरी मजाले खान्छ, यसरी हालिदिनुपर्छ है सबै। यिनीहरू 22, 25 होइन, 20, 30 हेरी हेरी फार्ममा भिजिट गरेर हजुरहरूले रोजी लानु सक्नुहुनेछ। यो चाहिँ अलिक बुढी बाख्रा हो, यो चाहिँ हामी बेच्दैनौँ पनि, किनभने बुढी बेचेर चाहिँ काम पनि छैन, लाँदा पनि ग्राहकलाई पनि फाइदा हुने टाइपले। यिनीहरू चाहिँ भर्खरको पठेक्री हो। यो खालको चाहिँ हजुरहरूले 10,000 रुपियाँ गोटा पाउन सक्नुहुन्छ। किन ठिक्कै गर्भिणी हुन आँटेको बाख्राको पाठा हो यो। अनि गर्भिणी हुनु बित्तिकै हजुरले यसलाई 20,000मा बेच्न सक्नुहुन्छ, किनभने दुईटा पाठो ल्याउँछ, एकदम हेल्दी टाइपको पनि हुन्छ। यो चाहिँ भर्खरको यसपालिदेखि जङ्गल पठाएको पठेक्री हो, 10,000को। ल साथीहरूले हेरिसक्नुभयो कत्रो बाख्रालाई कति दाम भनेर। यिनीहरूको अब दुध पनि एकदमै राम्रो छ। दुईटा पाठो पाल्ने बाख्रा किन्दाखेरि हामीले बाख्राको दुध पनि हेर्नुपर्ने हुन्छ। ठ्याक्कै मजाले दुईटा पाठालाई चाहिँ हुर्काउँछ यस्तो खालको बाख्रोले चाहिँ। ल है साथीहरू, हजुरहरूले हेरेर चाहिँ कमेन्ट गर्नु होला है कस्तो लाग्यो मेरो बाख्रा।